स्वागत छ। आज हामी इन्टरनेटको कथा खोतल्दैछौँ।
हो, आजको छलफलको विषय नै यही हो।
कसरी जानकारी खोज्ने एउटा सरल र शक्तिशाली माध्यम आज हाम्रो समाज, राजनीति र मानसिकतालाई नै हेरफेर गर्ने एक जटिल शक्ति बन्यो।
अनि यो शक्तिबाट हामी कसरी जोगिने भन्ने बारेमा पनि कुरा गर्छौं।
हो, हामीसँग रहेका स्रोतहरूले यही यात्राको भनौँ न एउटा नक्सा कोरेका छन्।
बिल्कुल, आजको हाम्रो छलफलको उद्देश्य पनि त्यही हो। इन्टरनेटको सुरुवाती दिनको आशादेखि लिएर, हैन, आजको सामाजिक सञ्जालको लत, साइबर अपराधको जालो
र त्यसलाई नियमन गर्न सङ्घर्ष गरिरहेको कानुनसम्म।
हो, हामी यो डिजिटल संसारको हरेक पत्रलाई केलाउने प्रयास गर्नेछौँ।
ल, सुरु गरौँ। सुरुमा त इन्टरनेट भनेको जानकारीको सागर थियो र त्यो सागरमा डुबुल्की मार्ने डुङ्गा थियो सर्च इन्जिन।
हो।
गुगल जस्ता सर्च इन्जिनले हामीलाई चाहिएको वेबसाइटसम्म पुर्याउँछन्। यो त हामी सबैलाई थाहा भएकै कुरा भयो। तर यो सामान्य देखिने प्रक्रिया पछाडि के कुराले काम गरिरहेको हुन्छ?
हो, एकदमै संक्षिप्तमा भन्नुपर्दा सर्च इन्जिनले के गर्छ भन्दाखेरि इन्टरनेटमा भएका अरबौं वेबसाइटहरूलाई निरन्तर स्क्यान गर्छ।
स्क्यान गर्छ?
हो, अनि तिनीहरूको एउटा सूची बनाएर राख्छ जसलाई इन्डेक्स भनिन्छ। जब हामी केही खोज्छौँ नि, यसले त्यही इन्डेक्सबाट सबैभन्दा सान्दर्भिक नतिजा छानेर हामीलाई देखाउँछ।
ए।
अनि यो सबै काम गर्न हामीलाई चाहिन्छ वेब ब्राउजर जस्तै क्रोम वा फायरफक्स।
अनि इन्टरनेट सेवा प्रदायक अर्थात् आइएसपी पनि त चाहियो।
हो, ठ्याक्कै। आइएसपीले हामीलाई इन्टरनेटको मेन लाइनमा जोड्ने काम गर्छ। नेपालमा यो यात्रा सन् 1994मा मर्केन्टाइल कम्पनीले व्यावसायिक सेवा सुरु गरेपछि अलि तीव्र गतिमा अघि बढेको हो।
त्यसो भए आइएसपी र वेबसाइटहरूले हामीलाई जानकारीको एउटा राजमार्गमा पहुँच दिए, तर आजभोलि हामी धेरैजसो समय त्यो राजमार्गमा होइन, बरु राजमार्गको छेउमा बनेका चम्किला र भिडभाड हुने सपिङ मलहरू अर्थात् सामाजिक सञ्जालमा बिताउँछौँ।
कस्तो राम्रो तुलना!
यो कसरी हाम्रो जीवनको केन्द्र बन्यो त?
हो, यो एकदमै राम्रो तुलना हो। सामाजिक सञ्जाल जस्तै फेसबुक, टिकटक, इन्स्टाग्राम यिनीहरू सुरुमा मानिसहरूलाई जोड्ने माध्यमको रूपमा आए।
हो, साथीभाइसँग जोडिन।
हो, यसले आफ्ना विचार, कथा र खुसीहरू व्यक्त गर्ने शक्तिशाली प्लेटफर्म दियो। अनि व्यवसायहरूका लागि पनि यो आफ्नो ब्रान्ड फैलाउने र ग्राहकसँग सिधै अन्तर्क्रिया गर्ने अभूतपूर्व अवसर बन्यो। यो यसको उज्यालो पाटो हो।
एकछिन है, तपाईँले चुनावको एजेन्डा बनाउन समेत यो एक शक्तिशाली माध्यम बनेको छ भन्ने कुरा स्रोतहरूमा उल्लेख भएको बताउनुभयो। यो त सुन्दा अलि डरलाग्दो पनि सुनिन्छ।
हो, यो गम्भीर विषय हो।
केही खास उदाहरण छन् जहाँ कुनै एउटा अनलाइन अभियानले देशको राजनीतिलाई नै प्रभावित पारेको होस्?
अब स्रोतहरूले प्रत्यक्ष उदाहरण नै त दिएका छैनन्, तर यो प्रवृत्तिलाई स्पष्ट रूपमा औँल्याएका छन्। कुनै पनि मुद्दालाई सामाजिक सञ्जालमा ट्रेन्ड गराएर त्यसलाई राष्ट्रिय बहसको विषय बनाउन सकिन्छ।
ए।
राजनीतिक दलहरूले आफ्ना एजेन्डा स्थापित गर्न र विपक्षीलाई कमजोर देखाउन यसको सङ्गठित प्रयोग गरिरहेका छन्। यो अब केवल विचार आदान-प्रदान गर्ने ठाउँ रहेन क्या, यो एउटा वैचारिक युद्धभूमि जस्तै भएको छ।
तर यो युद्धभूमिको असर त प्रयोगकर्तामाथि पनि पर्छ होला नि। हामी यसको नकारात्मक पक्षको कुरा गर्छौँ, मानसिक स्वास्थ्यमा असर, अनिद्रा। के यो केवल हाम्रो अत्यधिक प्रयोगको नतिजा हो कि यसको पछाडि अरू के छ?
यहाँनिर कुरा एकदमै रोचक छ। स्रोतहरूले के देखाउँछन् भने सामाजिक सञ्जालको व्यापारिक मोडेल नै प्रयोगकर्ताको ध्यान खिच्ने र त्यसलाई विज्ञापनदातालाई बेच्ने हो।
मतलब हाम्रो ध्यान नै उनीहरूको सामान हो?
हो, ठ्याक्कै। त्यसैले यसको डिजाइन नै यस्तो बनाइएको हुन्छ कि प्रयोगकर्तालाई लत लागोस्। स्क्रोल गर्दा कहिले नसकिने फिड, लाइक र नोटिफिकेसनले हाम्रो दिमागमा डोपामाइन नामक हर्मोन रिलिज गराउँछ,
जसले क्षणिक खुसी दिन्छ।
हो, अनि हामीलाई बारम्बार त्यहाँ फर्किन बाध्य बनाउँछ। त्यसैले मानसिक स्वास्थ्यमा असर पर्नु कुनै संयोग होइन, यो सिस्टमको एक हिस्सा हो।
वाह! मतलब हामीले प्रयोग गरिरहेको टुलले नै हामीलाई नियन्त्रण गर्न खोजिरहेको छ। अनि स्क्रिनबाट निस्कने निलो प्रकाशले निन्द्रामा असर गर्छ भन्ने कुरा पनि छ, होइन?
हो, त्यो त शारीरिक असर भयो। स्क्रिनको निलो प्रकाशले हाम्रो शरीरमा निन्द्रा लगाउन मद्दत गर्ने मेलाटोनिन हर्मोनको उत्पादनमा बाधा पुर्याउँछ।
ए।
राति सुत्नु अघि मोबाइल चलाउँदा हाम्रो दिमागलाई अझै दिन छ भन्ने सन्देश जान्छ र निन्द्राको चक्र बिग्रिन्छ। यो एउटा सानो उदाहरण मात्र हो।
अनि अरू नि?
नक्कली खाताहरू बनाएर अरूलाई बदनाम गर्ने, अफवाह फैलाउने र साइबर बुलिङ गर्ने जस्ता अपराधहरू त छँदैछन्।
हो, यी नक्कली खाता र अफवाहहरूले हामीलाई इन्टरनेटको अँध्यारो गल्लीतिर लैजान्छन् जहाँ साइबर अपराध हुन्छ। साइबर अपराध शब्द त हामी धेरै सुन्छौँ, तर यसभित्र के के पर्छ?
सामान्य भाषामा भन्नुपर्दा कम्प्युटर र इन्टरनेट प्रयोग गरेर गरिने कुनै पनि अपराध। यसमा धेरै कुरा पर्छन्, जस्तै फिसिङ।
फिसिङ।
हो, फिसिङ भनेको माछा मार्न बल्छी थापे जस्तै हो। तपाईँलाई तपाईँको ब्याङ्क खाता बन्द हुन लाग्यो, तुरन्त यो लिङ्कमा क्लिक गरेर लगइन गर्नुहोस् भनेर इमेल आउँछ।
ए, त्यस्तो त मलाई पनि आएको थियो।
हो, त्यो लिङ्क सक्कली जस्तै देखिने नक्कली वेबसाइटमा जान्छ र तपाईँको पासवर्ड चोर्न बनाइएको हुन्छ। त्यो इमेल नै बल्छी हो।
अनि भाइरस र वर्ममा के फरक छ? हामी यी शब्दहरू एकै ठाउँमा प्रयोग गर्छौँ नि।
यसमा एउटा सूक्ष्म तर महत्त्वपूर्ण फरक छ। भाइरसलाई फैलिन हामीले कुनै संक्रमित फाइल खोल्नुपर्छ वा प्रोग्राम चलाउनुपर्छ।
मतलब हामीले केही न केही गर्नुपर्छ।
हो, तर कम्प्युटर वर्म, जसलाई वर्म भनिन्छ, त्यो अलि फरक छ। यसले नेटवर्कको कमजोरीको फाइदा उठाएर आफै एक कम्प्युटरबाट अर्कोमा सर्छ, जस्तै कुनै महामारी फैलिए जस्तो।
ए, आफै सर्छ?
हो, यसलाई फैलिन मानवीय अन्तर्क्रियाको आवश्यकता पर्दैन।
अनि बोटनेट भन्ने शब्द पनि सुनिन्छ, यो के हो?
बोटनेट अझै खतरनाक छ। यो भनेको ह्याकरले भाइरस वा मालवेयर प्रयोग गरेर आफ्नो नियन्त्रणमा लिएका हजारौं वा लाखौं कम्प्युटरहरूको सञ्जाल हो।
लाखौं कम्प्युटर?
हो। तपाईँको कम्प्युटर बोटनेटको हिस्सा भएको तपाईँलाई थाहै नहुन सक्छ। ह्याकरले यी सबै कम्प्युटरलाई एकैपटक प्रयोग गरेर कुनै वेबसाइटलाई डाउन गराउने वा ठूलो मात्रामा स्प्याम इमेल पठाउने जस्ता कामहरू गर्छन्।
मतलब ती कम्प्युटरहरू ह्याकरका जम्बी सिपाही जस्ता भए।
ठ्याक्कै, जम्बी सिपाही जस्ता हुन्छन्।
यी सबै अपराध नियन्त्रण गर्न कुनै कानुन त होला नि? नेपालमा यस सम्बन्धी के व्यवस्था छ?
छ। नेपालमा यसलाई विद्युतीय कारोबार ऐन 2063ले हेर्छ। यो ऐनले डिजिटल हस्ताक्षरलाई मान्यता दिनेदेखि लिएर विभिन्न साइबर अपराधका लागि दण्ड सजायको व्यवस्था पनि गरेको छ।
कस्तो सजाय छ त?
जस्तै कसैले अनुमति बिना अरूको सफ्टवेयर कपी गर्यो, अर्थात् पाइरेसी गर्यो भने 6 महिनादेखि 3 वर्षसम्म कैद वा 50,000देखि 2 लाख रुपियाँसम्म जरिवाना हुन सक्छ।
अनि?
त्यस्तै अरूको कम्प्युटर वा डाटामा अनाधिकृत पहुँच पुर्याएमा पनि यस्तै कडा सजायको व्यवस्था छ।
तर यहाँ एउटा प्रश्न उठ्छ, विद्युतीय कारोबार ऐन 2063 सालमा बनेको हो। त्यो भनेको लगभग डेढ दशकभन्दा पुरानो भयो।
हो, निकै पुरानो भयो।
त्यसबेलाको इन्टरनेट र आजको टिकटक, एआई ड्रिभन संसारमा त आकाश जमिनको फरक छ। स्रोतहरूले के यो पुरानो कानुन आजका जटिल साइबर अपराध जस्तै डिप फेक वा क्रिप्टो स्क्यामलाई सम्बोधन गर्न पर्याप्त छ भनेर प्रश्न उठाएका छन्।
यो एकदमै सान्दर्भिक प्रश्न हो। कानुनले अनाधिकृत पहुँच वा गोपनीयता भङ्ग जस्ता फराकिला शब्दहरू प्रयोग गरेको छ, जसभित्र नयाँ अपराधहरूलाई पनि व्याख्या गर्न सकिन्छ। तर डिप फेक जस्तो प्रविधि, जहाँ कसैको अनुहार प्रयोग गरेर नक्कली भिडियो बनाइन्छ, वा अन्तर्राष्ट्रिय स्तरमा हुने क्रिप्टोकरेन्सी ठगी जस्ता विषयमा यो कानुन मौन छ।
तर अनि कार्यान्वयनको अवस्था कस्तो छ?
कार्यान्वयनमा पनि ठूलो चुनौती छ। साइबर अपराधीहरू प्राय अर्को देशमा बसेर काम गर्छन्, जसले गर्दा उनीहरूलाई समात्न र कारवाही गर्न निकै गाह्रो हुन्छ।
मतलब कानुन आफ्नो ठाउँमा छ, तर त्यो पूर्ण छैन र त्यसको कार्यान्वयन झनै जटिल छ। त्यसो भए प्रयोगकर्ताको रूपमा हाम्रो पनि त केही जिम्मेवारी होला नि? कानुनले मात्रै त सबै कुरा रोक्न सक्दैन।
पक्कै पनि। यसैलाई कम्प्युटर आचार संहिता, मतलब कम्प्युटर कोड अफ कन्डक्ट भनिन्छ।
त्यो भनेको के हो?
यो भनेको कानुनले तोकेको भन्दा पनि हाम्रो आफ्नै विवेक र नैतिकताले पालना गर्नुपर्ने नियम हो। जस्तै अरूको व्यक्तिगत फाइल नहेर्ने, अरूको पासवर्ड चोर्ने प्रयास नगर्ने।
र झुटा सूचना नफैलाउने।
हो, अनि समाजमा द्वेष फैलाउने वा भ्रम सिर्जना गर्ने खालका झुटा सूचना नफैलाउने। यो एक जिम्मेवार डिजिटल नागरिक बन्ने पहिलो खुड्किलो हो।
यो सबै सुनेपछि अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। हामी आफूलाई अनलाइनमा कसरी सुरक्षित राख्न सक्छौँ? हामीले जोखिमहरूको कुरा गर्यौं, अब समाधानको कुरा गरौँ।
हुन्छ।
स्रोतहरू केलाउँदा एउटा साझा सुझाव बारम्बार के देखिन्छ?
अक्षर, नम्बर र सङ्केतहरूको मिश्रण भएको अनुमान गर्न गाह्रो पासवर्ड राख्ने र एउटै पासवर्ड सबै खातामा प्रयोग नगर्ने।
तर पासवर्ड त चोरी हुन सक्छ।
पासवर्ड बाहेक अरू केही भरपर्दो उपाय छ?
छ, र त्यो हो बायोमेट्रिक प्रमाणीकरण वा टु फ्याक्टर अथेन्टिकेसन, जसलाई 2FA भनिन्छ।
ए, त्यो मोबाइलमा कोड आउने?
हो, औँठाछाप, अनुहार पहिचान जस्ता बायोमेट्रिकले सुरक्षा थप्छ। 2FAले चाहिँ पासवर्ड हालेपछि तपाईँको मोबाइलमा आउने कोड पनि हाल्नुपर्ने बनाउँछ। यसले गर्दा पासवर्ड चोरी भए पनि ह्याकरले तपाईँको खाता खोल्न सक्दैन।
अनि एन्टिभाइरस सफ्टवेयरको भूमिका के हुन्छ? के त्यो आज पनि उत्तिकै महत्त्वपूर्ण छ?
एकदमै महत्त्वपूर्ण छ। एन्टिभाइरस सफ्टवेयरले हाम्रो डिभाइसलाई भाइरस, वर्म र अरू मालवेयरबाट बचाउँछ, तर यसलाई नियमित रूपमा अपडेट गरिरहनुपर्छ।
किन?
किनभने हरेक दिन नयाँ नयाँ भाइरसहरू बनिरहेका हुन्छन्। यसका साथै फायरवलको प्रयोग पनि महत्त्वपूर्ण छ।
फायरवल?
हो, फायरवल। यसले हाम्रो कम्प्युटर र इन्टरनेटको बीचमा एउटा डिजिटल पर्खालको काम गर्छ र अनाधिकृत पहुँचलाई रोक्न मद्दत गर्छ।
स्रोतहरूमा एन्ड पोइन्ट सिक्युरिटी भन्ने शब्द पनि उल्लेख छ। यो सामान्य एन्टिभाइरस भन्दा कसरी फरक छ?
यो अलि प्राविधिक तर निकै महत्त्वपूर्ण कुरा हो, खास गरी संस्थाहरूका लागि।
ए, कम्पनीहरूको लागि?
हो। एन्ड पोइन्ट भनेको नेटवर्कमा जोडिने कुनै पनि डिभाइस हो, जस्तै तपाईँको ल्यापटप, अफिसको कम्प्युटर वा मोबाइल। एन्ड पोइन्ट सिक्युरिटी भनेको कम्पनीको मुख्य सर्भरलाई मात्र होइन, नेटवर्कमा जोडिने हरेक डिभाइसलाई छुट्टा छुट्टै सुरक्षित राख्ने प्रणाली हो।
किन त्यसो गर्नु पर्यो?
किनभने आजभोलि ह्याकरले सिधै कम्पनीको सुरक्षित सर्भरमा होइन, कुनै कर्मचारीको कम सुरक्षित ल्यापटप मार्फत आक्रमण सुरु गर्छन्। यो एन्टिभाइरसभन्दा एक तह माथिको बृहत सुरक्षा प्रणाली हो।
त्यसो भए यो सबैको मतलब के हो त? हामीले एउटा साधारण गुगल सर्चबाट सुरु गरेर साइबर कानुनको जटिलता र सुरक्षाका उपायहरूसम्मको यात्रा गर्यौं। यसबाट हामीले के बुझ्ने?
यसले के देखाउँछ भने इन्टरनेट जति उपयोगी र शक्तिशाली छ, हैन, त्यति नै जोखिमपूर्ण पनि छ। यो एउटा दुई धारे तरवार जस्तै हो।
हो।
यसको सही प्रयोग गर्न यसको प्रविधि, यसले हाम्रो मनोविज्ञान र समाजमा पार्ने प्रभाव र यसलाई नियमन गर्ने कानुनको सीमितताबारे सचेत हुनु एकदमै जरुरी छ।
मतलब ज्ञान र सतर्कता नै हाम्रो हतियार भयो।
हो, ज्ञान र सतर्कता नै यो डिजिटल संसारमा हाम्रो सबैभन्दा ठूलो हतियार हो। यो केवल प्रविधिको प्रयोग मात्र होइन, एक जिम्मेवार डिजिटल नागरिक बन्नु पनि हो।
हो, र यो यात्रा कहिले सकिँदैन जस्तो छ। प्रविधि हरेक दिन बदलिरहेको छ।
बिल्कुल। हामीले आज छलफल गरेका कानुन र सुरक्षाका उपायहरू वर्तमान प्रविधिका लागि हुन्, तर प्रविधि दिनदिनै तीव्र गतिमा परिवर्तन भइरहेको छ।
हो, अब सोच्नुपर्ने कुरा के छ?
हो, अब सोच्नुपर्ने कुरा यो छ कि भविष्यमा आउने कृत्रिम बौद्धिकता, मतलब आर्टिफिसियल इन्टेलिजेन्स, जसले आफै सोचेर नयाँ किसिमका साइबर आक्रमण गर्न सक्छ।
वा पूर्ण रूपमा भर्चुअल संसार, मेटाभर्स जस्ता कुराहरू।
हो, जहाँ अपराधको परिभाषा नै फरक हुन सक्छ। त्यस्ता नयाँ प्रविधिहरूलाई नियमन गर्न र त्यसबाट आफूलाई सुरक्षित राख्न हाम्रा वर्तमान कानुन र बानीहरूले कसरी आफूलाई तयार पार्लान्?